भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो कक्षामा स्वागत छ। आजको क्लास मैले केमिकल रियाक्सनको फ्याक्टर्स अफेक्टिङ केमिकल रियाक्सनबाट सुरु गर्ने योजना बनाएको छु। डिले नगरौँ। केमिकल रियाक्सन भन्ने बित्तिकै दुईटा एजेन्ट हो भनेर मैले हिजोको क्लासमा, अघिल्ला क्लासहरूमा भनेको छु। फर्स्ट पार्ट भनेको रियाक्टेन्ट्स हो। रियाक्टेन्ट्सहरू फाइनल्ली बन्ने भनेको के हो त भन्दा रियाक्टेन्ट्सहरू बन्ने भनेको प्रडक्ट हो। प्रडक्ट हो जसले केमिकल रियाक्सनमा भाग लिन्छ, जुन एजेन्ट केमिकल रियाक्सनमा भाग लिइरहेको हुन्छ त्यसलाई रियाक्टेन्ट भन्छौँ। जसबाट केमिकल रियाक्सनको रिजल्ट बन्छ त्यो प्रडक्ट भन्छौँ। मैले इजी मेथोडोलोजीको लागि धेरै कुराहरू भनेको छु, तैपनि आज फेरि सुरु गर्दा जस्तै एउटा हाइड्रोजन एउटा ग्यास हो, अक्सिजन एउटा ग्यास हो, यी दुईटा एकअर्कामा मिल्छन् र बन्छ के भन्दा वाटर बन्छ। ब्यालेन्स गरेर लेख्दा यो 2H2O भयो, यहाँ 2 भयो। सिमिलरली जस्तै के ल क्याल्सियम कार्बोनेट छ हामीसँग, यसलाई हामीले हिट गऱ्यौँ, क्याल्सियम कार्बोनेटलाई हिट गऱ्यौँ भने CaO plus CO2 बन्छ भाइ बहिनीहरू। यो CaO CO2 बन्यो। अब त्यसै गरी भनौँ ल एमोनिया ग्यास छ NH3, ammonia ग्यासलाई पनि हामीले यसलाई फ्रेगमेन्ट गऱ्यौँ, यसलाई ब्रेकआउट गऱ्यौँ भनेदेखि यो N2 plus H2 मा कन्भर्ट हुन्छ। ब्यालेन्स गर्दाखेरि यो 2 यहाँ हाल्नु पऱ्यो, 2N nitrogen okay छ, 3H2 भयो। यसरी ब्रेकिङ भयो। यी जति पनि छन् केमिकल रियाक्सनमा, यी जोबाट केमिकल रियाक्सन स्टार्ट भयो, जहाँबाट केमिकल रियाक्सन बिगिन भयो, यी सबै रियाक्टेन्टहरू भयो। These all are reactants. र यो जति पनि एज अ रिजल्ट नतिजा स्वरूप जे बने तिनीहरू भनेको के हुन् त भनेर भन्दाखेरि यिनीहरू प्रडक्ट हो। अब भाइ बहिनीहरू, अब यहाँ तपाईँहरूलाई मैले बुझाउनु पर्ने कुरा, कुनै पनि भेसलमा, कुनै पनि ठाउँमा, कुनै पनि यत्तिकै नेचरमा, हावामै पनि किन नहोस् अथवा एउटा भाँडोमा हामीले रियाक्टेन्टहरूलाई हालेर कुनै पनि प्रतिक्रिया गरायौँ, रासायनिक प्रतिक्रिया गरायौँ, हामीले केमिकल रियाक्सन सुरु गऱ्यौँ भने रिजल्ट आउनको लागि, प्रडक्ट बन्नको लागि रियाक्टेन्टहरूबाट, यो रियाक्टेन्टहरूबाट प्रडक्ट बन्नको लागि भाइ बहिनीहरू, यो जो केमिकल रियाक्सनमा भाग लिइरहेका एजेन्टहरू छन्, यी मोलिक्युलहरू भन्नु पर्यो, यसलाई हामीले मोलिक्युल भन्नु पर्यो। यी मोलिक्युलहरू एकअर्कामा कन्ट्याक्टमा आउनुपर्छ, एकअर्कामा मोलिक्युलहरू ठोक्किनुपर्छ। यो मोलिक्युलले यसलाई ठोक्नुपर्छ, यो मोलिक्युलले यसलाई ठोक्नुपर्छ, दुईटा एकअर्कामा डिडिङ डिडिङ ठोक्किनुपर्छ। एकअर्कामा मोलिक्युल्सहरू नठोकिकन केमिकल रियाक्सन पोसिबल छैन। यो ठोक्किने प्रोसेसलाई कोलिजन, COLLISION, collision भन्छ। कोलिजन हुनुपर्छ, ठोक्किनुपर्छ। रासायनिक प्रतिक्रिया हुनको लागि, केमिकल रियाक्सन हुनको लागि रियाक्टेन्टहरू कोलाइड हुनुपर्छ। They must collide together. अब how do reactants collide more? बढी कसरी कोलिजन हुन्छ? बढी कोलिजन भयो, मोर कोलिजन, मोर कोलिजन है, more collision, faster the reaction, faster the reaction, faster the reaction. बढी कोलिजन भयो, रियाक्सन फास्टर हुन्छ। लेस कोलिजन भयो, लेस कोलिजन भयो, slower the reaction, slower the reaction भन्ने हामीले बुझ्नु पर्यो। एकदम एकदम भेटै भएन नि त, कुनै पनि चिजको एउटा रियाक्टेन्ट एजेन्ट र अर्को रियाक्टेन्ट एजेन्टको भेटै भएन। जस्तै म अझै क्लियर पार्छु अनि अगाडि बढाउँछु है। जस्तै भाँडामा हामीले चामल राखेको छ, ल हामीले चामल राख्यौँ, नेपालीमा लेखिदिन्छु, चामल राख्यौँ भाँडामा, चामल मात्रै राख्यौँ, चामलबाट अरू केही नै राखेनौँ भने त कहिल्यै भात बन्छ त भाइ बहिनीहरू? भात त बन्दैन नि त। चामललाई भात बनाउनको लागि त हामीले के हाल्नु पर्यो भन्दा पानी हाल्नु पर्यो, माथिबाट पानी हाल्यौँ हामीले। तर चामल र पानी हाल्यौँ, चामल राख्यौँ भाँडामा, पानी हाल्यौँ, त्यो बिचमा एउटा प्लास्टिकको लेयर राख्यौँ होला हामीले। प्लास्टिकको लेयर राखेर माथिबाट पानी हालेर हामी भात पकाउँ भनेर ट्राई गरौँ त। ल कसैले भात पकाउन सक्नुभएछ? चामलमा एउटा भाँडामा चामल राख्नुहोस्, चामलमाथि पानी एउटा प्लास्टिकको लेयर राख्नुहोस्, अनि त्यसबाट माथि एउटा पानी हाल्नुहोस् अनि भात बनाएर देखाउनुहोस् त। ल भूपाल सरको च्यालेन्ज हो तपाईँहरूलाई, असम्भवलाई हामीले च्यालेन्ज एक्सेप्ट गर्ने कुरै आएन। तर हामीले यहाँनिर भएको प्लास्टिकलाई हामीले बाहिर निकाल्यौँ भने पानी अब चामलतिर जान्छ, चामल र पानीको भेट हुन्छ, तर भात बन्दैन। चामल र पानीको भेट हुन्छ, भात बन्दैन। यो बन्नको लागि तलबाट हामीले के दिनुपर्छ भन्दा हिट दिनुपर्छ। यो हिट एउटा एजेन्ट हो है, मैले अघिल्लो क्लासमा पनि भनेको छु। हिट एजेन्ट, हिट दिएपछि अब के हुन्छ त भन्दा जब हिट दिन्छौँ मोलिकुलहरू मोसनमा आउँछन्, चामल र पानीको बिचमा जति धेरै ठोकिन थाल्छ, अब एकअर्कामा वाटर मोलिक्युल र त्यो राइसमा भएको मोलिक्युलहरू सुगर ग्लुकोज मोलिक्युल भन्छ, C6H। Sir चामलमा के मोलिक्युल हुन्छ भनेर नआत्तिनु, C6H12O6 glucose molecule हुन्छ, पानीमा H2O molecule हुन्छ। यी दुईटाको बिचमा ठक्कर खान थाल्छ। अब यिनीहरू कोलिजन हो, कोलिजन भनेको ठक्कर खान थाल्छ। जति धेरै ठक्कर खायो त्यति छिटो पाक्छ, जति ढिलो ठक्कर खायो त्यति ढिलो पाक्छ। पाक्नु भनेको केमिकल रियाक्सन हुनु हो। अब हो यसरी केमिकल रियाक्सनलाई छिटो गराउने वा ढिलो गराउने वा यी यस्ता के के एजेन्टहरू छन् जसले गर्दा केमिकल रियाक्सनको रेट चेन्ज हुन सक्छ, त्यसलाई हामी the agent are called factors. The agent that take part, that play an important role, that are involved in chemical reaction. त्यो एजेन्टहरूलाई नै हामी के भन्छौँ त भन्दा फ्याक्टर्स भन्छौँ भाइ बहिनीहरू। नम्बर 1 सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर केमिकल रियाक्सनको लागि को हुन्छ त भन्दा हिट हुन्छ। हिट चाहिँ सबैभन्दा पहिलो एजेन्ट हो। हिट सबैभन्दा महत्त्वपूर्ण एजेन्ट हो। Most of the chemical reactions are possible because of हिटको कारणले पोसिबल हुन्छ। हिट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि मोलिक्युलर मोसन भन्ने बुझ्नुपर्छ। हिट भन्ने बित्तिकै kinetic energy of molecules, molecular motion यानि कि काइनेटिक इनर्जी अफ मोलिक्युल्स भन्नुपर्छ। हिट लेसनमा हामीले त्यही कुरा डिस्कस गरेको हुन्छ है, काइनेटिक इनर्जी अफ मोलिक्युल्स। एउटा कुनै पनि भेसलकै कुरा गरौँ, फेरि मोलिक्युलको कुरा गरौँ। हामीले हिट दियौँ भने के हुन्छ भन्दा यो मोलिक्युलहरू मोसनमा आउँछन्, यिनीहरू हिँड्न थाल्छन्। जति जति मोसनमा आउँछन् कुनै पनि चिजहरू जति जति मोसनमा आउँछन्, जति हिँड्न थाल्छन् त्यति ठोकिने चान्सेस हुन्छ। यो नर्मल कुरा हो। जस्तै म यो कोठामा छु, म यतिकै उभिएर उभिरहेँ, कतै पनि हल्लिनँ भने त मलाई कतैतिर ठोकिन्न। तर म यता र यता, यता र यता यसरी नाच्न थालेँ, ड्याङ्ग र डुङ्ग नाच्न थालेँ, नहेरिकन ट्याक्क र टुक्क नाच्न थालेँ, म एकछिनमा यो बोर्डमा ड्याममा ठोकिउँला, अगाडिपट्टि आउला, क्यामेरामा ड्याममा ठोकिउँला, यहाँ छेउमा बस्नुभएको भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँसँग ठोकिउँला। तपाईँ हामी पनि यही विचार गरौँ, यत्तिकै डान्स गरिरहेका छौँ हामी, बढी डान्स गरिरहेका छौँ भने ठोक्किने चान्सेस बढी हुन्छ। चुप लागेर डान्स हेरिरहेको छौँ भने ठोकिने चान्सेस हुँदैन। यो डान्स गराउने काम, मोलिक्युलरलाई डान्स गराउने काम कसले गर्छ त? हिटले गर्छ। सो हिटले के गर्छ भन्दा heat increases the rate of chemical reaction. हिटले के गर्छ भन्दा यसले, म सर्टकटमा लेखिदिन्छु है, increases the rate of chemical reaction. यसले हिट केमिकल रियाक्सनलाई इन्क्रिज गर्छ। को को एजेन्टहरू, कुन कुन रियाक्सनहरू छन्? एक दुईवटा पपुलर रियाक्सन, जस्तै म सबै लेख्दिनँ, मोस्ट पपुलर KClO3, potassium क्लोरेटलाई हामीले हिट दियौँ भने यो KCl plus O2 मा डिभाइड हुन्छ। यसलाई ब्यालेन्स गर्दा यहाँ 2 यहाँ 3 हुन्छ। यो रियाक्सन हिट बिना पोसिबलै छैन। क्याल्सियम कार्बोनेट छ हामीसँग, हिट दियौँ भने यो CaO plus CO2 मा चेन्ज हुन्छ। भाइ बहिनीहरू, हामीले एमोनिया ग्यास पढेको छौँ। एमोनियम क्लोराइडलाई क्याल्सियम हाइड्रोक्साइडमा हाल्छौँ अनि एउटा भेसल, एउटा चाहिँ हार्ड ग्लास टेस्ट ट्युबमा हालेर हिट गर्छौँ। त्यो गर्दा CaCl2 plus H2O plus NH3 हुन्छ। यहाँ ब्यालेन्स गरेर पनि सिकाउँछु है, म ब्यालेन्स नगरी लेखेको छु। जस्तै भाइ बहिनीहरू, यहाँ क्लोरिन दुईटा छ, यहाँ क्लोरिन एउटा छ, त यसलाई टूले मल्टिप्लाई गर्नुपर्छ है। अब टूले मल्टिप्लाई गरेपछि क्लोरिन ब्यालेन्स भयो। अब नाइट्रोजन हेर्नुहोस् त यहाँ कति भयो। नाइट्रोजनलाई हेर्ने हो, नाइट्रोजन 1 2 छ, यहाँ नाइट्रोजन 1 छ, यहाँ पनि 2 हालौँ। अब नाइट्रोजनलाई 2 हालेर हेरेको हाइड्रोजन हेरौँ है, 2 4 जा 8, 8 यहाँनिर CaOH whole 2 हो, यो CaOH whole 2 है, CaOH whole 2 हुन्छ जहिले। हाइड्रोजन 2 छ, यहाँ 4 2 जा 8 भयो। अब यहाँ 3 2 जा 6 7 8, यहाँ 2 हाल्यो भने 9 10, अक्सिजन पनि यहाँ 2 छ। यसरी ब्यालेन्स गरौँ, हिट बिना यो रियाक्सन पोसिबल छैन। अब यही एमोनिया ग्यासको हेबर्स प्रोसेस हामी पढ्छौँ। N2 plus H2 लाई हामी धेरै प्रेसर र हिटमा, यो दुईटालाई प्रेसरमा हामी हाल्छौँ, धेरै एक्सेसिभ प्रेसर, जस्तै 200 to 900 atmospheric pressure, 500 degree Celsius heat दियो भने त्यो NH3 ammonia ग्यासमा कन्भर्ट हुन्छ। यसलाई पनि ब्यालेन्स गरेर 3 छ, यहाँ 2 छ, अड नम्बरलाई इभन बनाउने भनेर मैले सिकाएको छु। 2 हाल्ने, 2 नाइट्रोजन भयो, 2 नाइट्रोजन भयो, हाइड्रोजन 3 2 6 भयो, 3ले मल्टिप्लाई गर्ने। There are several experiments जो चाहिँ हिटको कारणले मात्रै पोसिबल हुन्छ भाइ बहिनीहरू। So heat is one of the very special agent अथवा heat is one of the special factor that takes part in chemical, that is most necessary in chemical reaction and it increases the rate of chemical रियाक्सन भन्ने बारेमा हामी जाने। त्यसै गरी अर्को केमिकल रियाक्सनमा चाहिने एजेन्ट भनेको लाइट हो। लाइट भन्ने छ, लाइट बिना कुनै कुनै केमिकल रियाक्सनहरू पोसिबल नै हुँदैनन्। लाइट चाहिन्छ अनि केमिकल रियाक्सन पोसिबल हुन्छ। त्यो मध्ये सबैभन्दा पपुलर लाइटमा light is the most important. जस्तै लाइटले पनि इन्क्रिज गराउने हुन्छ, धेरै जस्तो मोस्टली इन्क्रिज गराउँछ है, mostly increases the rate of chemical reaction, rate of chemical reaction बढाउने काम गर्छ यसले पनि। जस्तै एउटा सबैभन्दा पपुलर लाइटमा चाहिँ यो लेखिदिन्छु म ल, फोटोसिन्थेसिस। फोटोसिन्थेसिस भन्ने रियाक्सनको लागि लाइट बिना हुँदैन। त्यो फोटोसिन्थेसिस हामीले सानो क्लासदेखि नै पढेको हुन्छ। CO2 carbon डाइअक्साइडमा वाटर मिक्स हुनु पर्यो, त्यसको लागि हामीलाई को चाहियो भन्दा सनलाइट चाहियो है, सनलाइट चाहियो, क्लोरोफिल चाहियो, अरू अरू पनि चाहिन्छ, तर हामीले आज लाइटको बारेमा यहाँ डिस्कस गरिराखेको लाइट चाहियो। त्यो भएर C6H12O6 plus O2 oxygen gas बन्छ भाइ बहिनीहरू। यो रियाक्सन फोटोसिन्थेसिस रियाक्सन हो। अब यसलाई ब्यालेन्स गर्ने यहाँ C6 छ भनेपछि यहाँ सीलाई 6ले मल्टिप्लाई गरौँ, सी त मिलो, अक्सिजन 6 2 12, फेरि यहाँ अक्सिजन 6 छ, यहाँ पनि 6 हालौँ। अब यसो गर्दाखेरि अक्सिजन 6 6 6 2 12, 12 6 18 वटा भयो। अब यहाँनिर 6 छ, यहाँ 6 हाल्यो भने 6 2 12, 12 and 6 18। अब यो गर्दा हाइड्रोजन पनि 12 भयो, ब्यालेन्स्ड भयो। अब त्यसै गरी सिल्भर ब्रोमाइड भन्ने हुन्छ, AgBr। यो सिल्भर ब्रोमाइडलाई हामीले लाइटमा पास गऱ्यौँ, लाइटमा पास गऱ्यौँ भने यो चाहिँ सिल्भर र ब्रोमिनमा यो स्प्लिट भएर जान्छ। यो Br2, bromine पनि Br2 हुन्छ। यो चाहिँ कुन फ्यामिलीमा पर्यो? इन फ्यामिलीमा पर्यो। यसलाई ब्यालेन्स गर्नु यहाँ 2 चाहियो, यहाँ 2 हाल्ने, सिल्भर ब्रोमाइड हामी निकाल्न सक्छौँ। जस्तै कि हाइड्रोजन र अब क्लोरिन, H2 plus Cl2, hydrogen र क्लोरिनलाई एकअर्कामा सँगै राख्यौँ हामीले भने लाइटको प्रेजेन्समा राख्यौँ, यत्तिकै राख्यौँ भने हुँदैन, लाइटको प्रेजेन्समा राख्यौँ भने चाहिँ हाइड्रोजन र क्लोरिन मिलेर HCl बन्छ। यहाँनिर नझुक्किनु होला है, मैले यो प्रिभियस क्लासमा पनि भनेको छु, फेरि पनि म दोहोऱ्याउँछु भाइ बहिनी झुक्किनुहुन्छ। हाइड्रोजन, नाइट्रोजन र अक्सिजन, फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन, यी सातवटालाई हामीले केमिकल रियाक्सन लेख्नु पर्यो भने यिनीहरूलाई 2 2 लेख्नुपर्छ। यिनीहरूलाई diatomic, DIATOMIC, diatomic elements, diatomic elements, diatomic अथवा अझ अर्को भाषामा भन्छु म डायटोमिक मोलिक्युल्स पनि भन्ने, डायटोमिक मोलिक्युल्स। यिनीहरू एक्लै बस्न सक्दैनन्। यी सातवटा चाहिँ केमिकल रियाक्सनमा लेख्दा हामीले ग्रुप बनाएर लेख्नुपर्छ। अब ब्यालेन्स गर्दा यो 2 भयो, यो these are some, यो दुईटा फ्याक्टरको बारेमा हामीले यहाँनिर कुरा गऱ्यौँ है। अब तेस्रो फ्याक्टरमा म तपाईँहरूलाई लान्छु, केही केही इम्पोर्टेन्ट फ्याक्टरहरूको बारेमा म डिस्कस गराउँछु र महत्त्वपूर्ण कुराहरू राखेर क्लासलाई अगाडि बढाइरहेको छु है मैले। नम्बर 3मा हामी प्रेसरमा जाउँ, प्रेसरमा जाउँ। नम्बर 3मा हामी प्रेसर। अब प्रेसर भन्ने बित्तिकै के हुन्छ याद गर्ने, प्रेसर भन्ने बित्तिकै के हुन्छ, जस्तै फेरि यसलाई पनि म बुझाउँछु। प्रेसर यो एउटा भाँडै राख्छु त, प्रेसर भन्ने बित्तिकै अलि यतापट्टि बनाउँछु है, बुझ्न सजिलो होस्, त्यहाँ लेखिन्छ। यहाँ मोलिक्युलहरू छ भाइ बहिनीहरू, मोलिक्युल छ। एउटा भाँडोमा हामी अचार बनाउँदैछौँ, एउटा भाँडोमा अचार हाल्दैछौँ। त्यो अचार हाल्ने एजेन्टहरू जस्तै हामी मुलाको अचार बनाउँछौँ, मुलाको हामी ठक्क राख्यौँ। अब तपाईँ हामीले त्यो माथिबाट मुलालाई जति खाँदियो, एउटा मुला र अर्को मुला टाँसिने चान्सेस के हुन्छ भन्नुहोस् त? अवश्य बढ्छ। कुनै पनि चिजलाई हामीले खाँदौँ, तपाईँ यहाँ उभिनु भएको छ, तपाईँ यहाँ उभिनु भएको छ, तपाईँको साथी यहाँ उभिनु भएको छ, अर्को पछाडिबाट कसैले यताबाट यहाँनिर एउटा वाल छ, अगाडि जाने ठाउँ छैन, यहाँ वाल छ, पछाडिबाट कसैले ठेलिदियो भने के हुन्छ? तपाईँ यहाँ ठोक्किनुहुन्छ, यो यहाँ ठोकिनु, बिचको साथी त ठोक्किनुहुन्छ, चेपिएर एकअर्कामा ठोक्किनुहुन्छ कि ठोक्किनुहुन्न? अवश्य ठोक्किनुहुन्छ। यी मोलिक्युलहरूलाई हामीले माथिबाट कम्प्रेस गऱ्यौँ, माथिबाट हामीले के दियौँ? प्रेसर दियौँ। यो थिच्नु भनेको प्रेसर हो, सिन्की खान्नु प्रेसर हो। माथिबाट थिच्दै गयौँ भने त यो तल तल झर्नु पऱ्यो, यो तल झरेर एकअर्कामा भेट हुनु पऱ्यो कि परेन त? यसलाई हामीले माथिबाट ठेलेर तल तल नजिक बनायो भने ठोकिन्छ। More pressure more rate of collision, यसरी बुझाइने। यसमा चाहिँ यसरी लेखिदिन्छु, मोर प्रेसर, जति बढी प्रेसर भयो more collision, more rate of collision कसरी बढ्छ त?
मोर रेट अफ कोलिजन, जति प्रेसर भयो त्यति नै बढी रेट अफ कोलिजन हुन्छ, त्यति ठोकिने चान्सेस हुन्छ। So faster chemical reaction. Chemical reaction पनि के हुन्छ त भन्दा छिटो छिटो हुन्छ। फास्टर केमिकल रियाक्सन, एकदम बढी छिटो केमिकल रियाक्सन हुन्छ भाइ बहिनीहरू। प्रेसरले केमिकल रियाक्सनलाई बढाउने काम गर्छ, increases the rate of chemical reaction. यसमा सबैभन्दा पपुलर फर्मुलामा जाउँ, सबै धेरै परेन। नाइट्रोजन र हाइड्रोजनलाई हामीले 1:3 कोमा रेसियोमा राख्यौँ र 200 to 900 atmospheric pressure, ATP 900 atmospheric pressure हामीले सप्लाई गऱ्यौँ भने यो NH3 ammonia ग्यासमा कन्भर्ट हुन्छ। यो केमा कन्भर्ट हुन्छ त? एमोनिया ग्यासमा कन्भर्ट हुन्छ। यो रियाक्सन बहुतै धेरै पटक प्रयोग हुन्छ। यो चाहिँ इन्डस्ट्रियल प्रिपेरेसन अफ एमोनिया ग्यासमा पनि हामी ग्यास लेसनमा पनि कुरा गर्नुपर्छ। जताततै हिटमा पनि यो इक्जाम्पलमा आउँछ, प्रेसरमा पनि यही कुरालाई हामी इक्जाम्पलमा दिन्छौँ। यो अर्को यो प्रेसरको कारणले हुने केमिकल रियाक्सन मध्ये यो एउटा केमिकल रियाक्सन हामीलाई सधैँ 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 आइरहन्छ, यो याद गर्नु पर्यो। यो नम्बर थ्रीमा रहेछ है प्रेसर। अब नम्बर फोरमा हामी जाउँ। त्यस पछाडि हामीलाई केमिकल रियाक्सनमा एफेक्ट गर्ने एजेन्ट को हो त भन्दा इलेक्ट्रिसिटी छ। अर्को इलेक्ट्रिसिटीको कारणले गर्दाखेरि कोही रियाक्सन पोसिबल हुन्छ। Some reaction are possible because of electricity. कोही कोही चाहिँ सम रियाक्सन्स, कोही कोही चाहिँ some reactions are possible है, कुनै कुनै चाहिँ possible only in the presence of electricity. जस्तै यसको लागि चाहिँ नर्मल वर्ड इक्जाम्पलमा को को यस्तो हुन्छ भन्दा इलेक्ट्रोलाइसिस अफ वाटर यो कुरा भयो है। त्यस्तै गरी इलेक्ट्रोप्लेटिङ भन्ने जलप लगाउनु पर्यो, एउटा तामामा सुनको जलप लगाउनु पर्यो, एउटा आइरनमा तामाको जलप लगाउनु पर्यो, हामीले एउटा माथि अर्कोको लेयर लगाउनु पर्यो, जलप लगाउनु पर्यो भने त्यस्तो खालको केमिकल रियाक्सन चाहिँ इलेक्ट्रिसिटीको प्रेजेन्समा मात्रै हुनसक्छ। यसमध्ये सबैभन्दा पपुलर एसिड, जस्तै हामीले वाटरलाई लियौँ, वाटरमा केही एसिडिफाइड गरौँ र इलेक्ट्रिसिटी राखौँ, वाटरमा इलेक्ट्रिसिटी सप्लाई गरौँ, बन्द भएको भाँडामा पानीमा चाहिँ इलेक्ट्रिक करेन्ट सप्लाई गरौँ, यो चाहिँ हाइड्रोजन र अक्सिजनमा स्प्लिट हुन्छ। यसरी वाटरलाई हाइड्रोजनमा र अक्सिजनमा स्प्लिट गर्ने प्रोसेसलाई नै के भन्छ? यो प्रोसेसलाई नै इलेक्ट्रोलाइसिस भन्छ। यो इलेक्ट्रोलाइसिस भन्ने रियाक्सन हुनको लागि के चाहिन्छ त भन्दा हामीलाई इलेक्ट्रिसिटी चाहिन्छ। Some reactions are possible only in the presence of electricity. Electricity बिना कुनै कुनै रियाक्सनहरू हुन सक्दैन भाइ बहिनीहरू। त्यसकारण हामीलाई फ्याक्टर्स एफेक्टिङ केमिकल रियाक्सनमा अर्को एकदम इम्पोर्टेन्ट फ्याक्टर को हुन्छ त भन्दा इलेक्ट्रिसिटी हुन्छ। अब यसपछि हामी अर्को पार्टमा अगाडि बढौँ। यस्तै अर्को फ्याक्टर को छ त भन्ने कुरा आउँछ। यस्तै अर्को एउटा पपुलर फ्याक्टर, दुईटा कुरा म अब दुई तिनवटा कुरा बहुत महत्त्वपूर्ण कुरा भन्छु। नम्बर 5मा कुनै कुनै रियाक्सनमा फ्याक्टर चाहिँदैन, डाइरेक्ट कन्ट्याक्ट, भेट हुने बित्तिकै फ्याक्टरहरू ट्याक्क भेट हुने बित्तिकै केमिकल रियाक्सन पोसिबल हुन्छ। सम रियाक्सन्स are possible, कुनै कुनै है, some reactions are possible only at direct contact भनेर भनौँ। भेट हुने बित्तिकै केही चाहिँदैन, उनीहरूलाई कोही अर्को एजेन्ट, कुनै अर्को सपोर्टर चाहिँदैन। जस्तै कि इक्जाम्पलको लागि एकदम पपुलर, सबैभन्दा पपुलर यो सोडियमलाई क्लोरिनको छेउमा पुर्याउँ, झ्याप्पै अँगालो हाल्छ क्या। सोडियमलाई क्लोरिनको छेउमा झ्याप्पै अँगालो हाल्छ। NaCl2लाई अँगालो हालेर NaCl बनाउँछ। अब ब्यालेन्स त गर्नु पऱ्यो नि, यहाँ 1 छ, यहाँ 1 छ, यहाँ 2 पार्नु पऱ्यो, यहाँ क्लोरिन 2 छ, 2 पार्नु पऱ्यो, त्यसो गर्दा यहाँ सोडियम 2 भयो। त्यस्तै यो मात्रै होइन, पोटासियमलाई ब्रोमिनको छेउमा पुर्यायो भने झ्याप्पै अँगालो हालेर केबिआर भइहाल्छ। यो पनि पोटासियम ब्रोमाइड भन्छ, यो पोटासियम ब्रोमाइड है, पोटासियम ब्रोमाइड। यो चाहिँ माथिको चाहिँ नाम आउँछ, प्रायः याद गरेको हुन्छ, यो sodium chloride, CH sodium chloride, CHLORIDE, Sodium chloride, potassium bromide balance गर्ने हो पनि यहाँ 2 हाल्ने, यहाँ 2 हाल्ने है, पोटासियम ब्रोमाइड। जस्तै यो मात्रै होइन, म्याग्नेसियमलाई अक्सिजनको छेउमा पुर्याउन म्याग्नेसियम अक्साइड बनिहाल्छ, यसलाई खासै केही पनि चाहिँदैन, यत्तिकै डाइरेक्ट कन्ट्याक्टमा हुन्छ। आइरनलाई, यसलाई पनि ब्यालेन्स गर्नु, 2 यहाँ हाल्नु। आइरनलाई अक्सिजनको छेउमा खिया लाग्ने, यो चाहिँ यसलाई खिया भन्छ नेपालीमा, रस्ट, म्याग्नेसियम अक्साइड। Fe2O3 दुईटा रियाक्सन हुन्छ, यसलाई चाहिँ फेरिक FERRIC ferric oxide भन्नुपर्छ। यो फेरिक अक्साइड, यसलाई ब्यालेन्स गर्ने, यहाँ 3 छ है, odd number, listen properly my dear students, यहाँ 3 छ, यहाँ 2 ले मल्टिप्लाई गर्ने। जहिले पनि अड नम्बरलाई इभन बनाउनुपर्छ, 3लाई 2ले, बिजोरलाई जोर बनाउनुपर्छ। 3लाई 2ले मल्टिप्लाई गर्यो 6 भयो, अक्सिजन 6 भयो, अब यहाँ 3 हालेको 6 भयो। आइरन यसो गर्दा 2 छ 4 छ 4, यो फेरिक अक्साइड। यही आइरन कहिले काहीँ अक्सिजनसँग भेट हुँदा एफइओ मात्रै बन्छ, यसलाई चाहिँ FERROUS ferrous oxide भन्छ है। नाम अलिकति याद गर्नुपर्छ। सर किन यस्तो हुन्छ त भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ नि त। यो आइरन भन्नेको कहिलेकाहीँ 2 भ्यालेन्सी हुन्छ है, कहिलेकाहीँ 2 भ्यालेन्सी हुन्छ, कहिलेकाहीँ आइरनको नि भाइ बहिनीहरू 3 भ्यालेन्सी हुन्छ क्या, कहिलेकाहीँ 2 भ्यालेन्सी हुन्छ, 2 भ्यालेन्सी भएको बेला फेरस, 3 भ्यालेन्सी भएको बेलामा फेरिक अक्साइड हुन्छ। अब यस्ता कुराहरू पनि केमिस्ट्रीमा धेरै आउँछन् है। डाइरेक्ट कन्ट्याक्ट, अब याद गर्नु होला है मैले के भन्दैछु, डाइरेक्ट कन्ट्याक्टले मात्रै कुनै कुनै रियाक्सनहरू पोसिबल हुन्छन् भने कुनै कुनै यस्तो रियाक्सनहरू छन् मेरो भाइ बहिनीहरू, प्यारा प्यारा भाइ बहिनीहरू, कुनै कुनै डाइरेक्ट कन्ट्याक्टमा हुन्छन्, कुनै कुनै डाइरेक्ट कन्ट्याक्टमा केही गर्दा हुँदैनन् र तिनीहरूको स्टेज नै चेन्ज गर्नुपर्छ। जस्तै कि कुनै कुनै चाहिँ सोलुसन स्टेटमा मात्रै हुन्छन्, सोलुसन स्टेटमा मात्रै हुने हुन्छन् कुनै कुनै, क्या गजब हुन्छ क्या। Some reactions are possible only, some reactions are possible only at solution, only at solution state. कुनै कुनै रियाक्सन चाहिँ सोलुसन स्टेटमा मात्रै हुन सक्छन्, कुनै कुनै रियाक्सन केही गर्दा पनि अर्को स्टेजमा हुँदैन। जस्तै कि हामीसँग एउटा पपुलर रियाक्सन छ, AgNO3 भन्ने एउटा युनिट छ, त्यसलाई हामी NaCl sodium chloride, यो चाहिँ यसलाई हामी यो भनेको सिल्भर नाइट्रेट, यो सिल्भर नाइट्रेटलाई सोडियम क्लोराइड, यो दुईटै सल्ट हो, दुईटै सल्ट हो, हामीले पानी खाने नुन हो दुईटै, यो हामीले खाने नुन हो, यो हामी खाँदैनौँ, सिल्भर नाइट्रेट हो यो। यो सिल्भर नाइट्रेट दुईटै हेर्दा दुईटै सेतो, हामीले जस्तो नुन हामी डेली लाइफमा खान्छौँ त्यस्तै दुईटै सेम देखिन्छ। यसलाई हामीले एउटा भाँडोमा NaCl लाई राखौँ, NaCl लाई राखौँ है, NaCl लाई राखौँ, अर्कोमा एउटामा NaCl लाई राखौँ र अर्कोमा AgNO3 लाई राखौँ। यो बहुत इम्पोर्टेन्ट रियाक्सन छ, यसमा हामी राखौँ अनि एउटालाई एकछिनमा मिक्स गरेर मजाले चलाउँ, हामी चाहिँ मजाले चम्चीले दुईटालाई मिक्स गरौँ, केही असर हुनेवाला छैन। तर यो NaCl लाई अब हामीले यहाँनिर केही वाटर हालौँ, माथिबाट वाटर हालेर यसलाई सोलुसन बनाउँ, NaCl को सोलुसन बनाउँ, NaCl को सोलुसन बनाउँ। यहाँ पनि केही के हालौँ, वाटर हालौँ र AgNO3 को सोलुसन बनाउँ, सोलुसन बनाउँ। अब यो सोलुसन बनाएपछि यसको नाम पनि चेन्ज गरेर मैले यहाँ AQ लेख्नुपर्छ। यसको मिनिङ अक्वस सोलुसन भन्छ, AQ को मिनिङ हो सोलुसन भन्ने बुझ्ने है, सोलुसन बनाउने, यसलाई पनि AQ बनाउने। यो रियाक्सन लेख्ने बेलामा चाहिँ AQ लेखेँ मैले। जब यो पनि सल्ल NaCl हाल्दा सर्र हेरौँ एकदम कलरलेस वाटर बन्छ, यो पनि सर्र हेरौँ कलरलेस वाटर बन्छ, दुईटै यो स्टेजमा कलरलेस छ। पानी हालेर दुईटै हेरेपछि दुवै यो NaCl solution र यो दुईटै सोलुसन चाहिँ कस्तो छ त, कलर COLOUR colourless छ, दुईटै कलरलेस छ, पानी जस्तै छ। तर जब हामी यसलाई सल्ल यहाँ हाल्छौँ, जब यसलाई सल्ल यहाँ हाल्छौँ, यो दुईटै सेतो, यसलाई यहाँ हालेपछि यो चाहिँ कस्तो बन्छ त भन्दा यो मिक्स चाहिँ, यो मिक्सचर चाहिँ MIXTURE यानि कि मिक्सचर चाहिँ कस्तो बन्छ भन्दा मिल्की वाइट बन्छ, पुरै मिल्की वाइट, दुधिलो बन्छ, एक दुधिलो बन्छ र एकछिनपछि यो फाट्छ, PRECIPITATION precipitation बन्छ एकछिनपछि। त्यो भनेको के हो भन्दा नेपालीमा फाट्नु, दुध फाटे जस्तै दुधमा हामीले कागती निचोरेर एकछिन पकायौँ भने दुध जसरी फाट्छ, यो पनि फाटेर साना साना बिर्र फाटेर छुट्टिन्छ र यो जति पनि प्रिसिपिटेट हुन्छ, फाटेको चिज हुन्छ, यो तल तल आएर बस्छ, तल तल जम्मा हुन्छ, माथि माथि को बस्छ त? वाटर बस्छ। यो रियाक्सन चाहिँ the reaction that is possible only in solution state, very very important context हो यो। यो पनि हामी दुई तिन ठाउँमा बढी प्रयोग गर्छौँ। यो भन्दाखेरि एजी, अब के भन्छ भन्दा AgCl plus NaNO3, ठिक छ, NaNO3। यो एजीले यो सिएललाई लिन्छ र एजिसिएल बन्छ। एनएले एनओ थ्रीलाई लिएर के बन्छ? NaNO3 बन्छ भाइ बहिनीहरू। यो भनेको अब के भयो भन्दा सिल्भर क्लोराइड बन्छ र यो भनेको सोडियम नाइट्रेट बन्छ। अब यो चाहिँ सिल्भर क्लोराइड र सोडियम नाइट्रेट बन्छ है। अब यस्तै अर्को पनि यसमा एउटा रियाक्सन लेखिदिन्छु म, यो बढी इम्पोर्टेन्ट भएकोले। यो AgNO3लाई यो अक्वसको फर्ममा छ, सोलुसनको फर्ममा क्याल्सियम क्लोराइड हाले पनि हुन्छ यहाँनिर, यो CaCl2 हाल्यो, यो हालियो भने पनि भाइ बहिनीहरू सुरुमा यो हुँदैन, यो पनि सुरुमा रियाक्सन पोसिबल हुँदैन। AgNO3 र CaCl2, यो भनेको सिल्भर नाइट्रेट भयो, यो भनेको क्याल्सियम क्लोराइड हुँदैन है, क्याल्सियम क्लोराइड रियाक्सन हुँदैन। तर यो रियाक्सनको रिजल्ट स्वरूप जब यसलाई अक्वस सोलुसन बनायौँ, पानीमा डिजल्भ गऱ्यौँ, AgCl2 बन्छ, यहाँ पनि AgCl2 बन्छ। अनि यहाँ के बन्छ भन्दा CaNO3 whole 2 बनिदिन्छ यहाँ। अब यसलाई चाहिँ ब्यालेन्स गर्न रमाइलो हुन्छ है। अब यहाँ NO3 को होल 2 छ, त्यसैले यहाँनिर 2 हाल्नु पर्यो। अब यहाँ 2 हालेपछि 2Ag भयो, यहाँ Cl पनि दुईटा छ, यहाँ यसो गरेर हेरौँ त, Ag दुईटा, Ag दुईटा, NO3 दुईटा, NO3 दुईटा, Cl दुईटा, Cl दुईटा, ब्यालेन्स भएर आयो रियाक्सन पनि भाइ बहिनीहरू। यो रियाक्सन चाहिँ तपाईँहरूले अलि याद गर्नुहोला, सोलुसन स्टेटमा मात्रै बन्छ। अब धेरैभन्दा धेरै भाइ बहिनीहरू झुक्किनुहुने अर्को एउटा कन्डिसन छ भाइ बहिनीहरू, सर्फेस एरिया भन्ने कन्टेक्स्ट छ, जसलाई मैले लगभग लास्टमा यसको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। नम्बर 7 फ्याक्टर्स एफेक्टिङ केमिकल रियाक्सनमा एफेक्ट गर्ने अर्को सबैभन्दा ठुलो कुरा भनेको सर्फेस एरिया हो। सर्फेस एरियाको बारेमा हामीले याद गर्नुपर्छ है। Smaller the surface area, faster, smaller the surface area, smaller the surface area of reactants, faster is the rate of, faster is the rate of chemical, faster is the rate of chemical reaction भन्ने कुरा हुन्छ भाइ बहिनीहरू। जति साना साना पार्टिकलहरू हामीले बनायौँ रियाक्टेन्टको, फर इक्जाम्पल जस्तै कि when a big piece of marble is kept on dilute hydrochloric acid, slow reaction, slower, SLOW, slower is the reaction है। रियाक्सन एकदमै यो कार्बन डाइअक्साइड ग्यास बनाउँदाखेरि त्यस बट तर यसको सट्टा when powdered form of marble is kept on dilute HCl, faster is the reaction. यो एकदमै याद गर्ने, धेरैवटा रियाक्सनहरू यो नर्मल भेरी सिम्पल तरिकाले हामीले बुझ्न सक्छौँ, एकदम इजी तरिकाले हामी बुझ्न सक्छौँ क्या। हामीले धुलो जस्तै मानौँ न, हामीले सब्जी पकाउँदैछौँ, मरमसलालाई मजाले पिसेर सब्जीमा हाल्यो भने त्यो मसला राम्रोसँग त्यहाँ मिक्स भएर लाग्छ कि जिराको दानै दाना, मेथीको दानै दाना, अर्को ज्वानोको दानै दाना, जति पनि मसला छन् दाना दाना हामीले हाल्यौँ भने त्यो राम्रोसँग सब्जीमा त्यो मसला मिल्छ होला। यसो एकछिन सोच्नुहोस् त।
पक्कै पनि तपाईँहरूले सोचेर थाहा पाउनुभयो कि धुलो जति धुलो राखियो, जति मसिनो पारियो, त्यति नै मजाले त्यो मसला लाग्छ कि लाग्दैन भन्नुहोस् त। त्यही हो, डेली लाइफमा हामीले जताततै यो कुरा याद गरेको हुन्छ। यो जस्तै यहाँ हाइड्रोक्लोरिक एसिडको झोल छ, डाइल्युट हाइड्रोक्लोरिक एसिड छ, यहाँ HCl छ है। HCl मा हामीले एउटा मार्बलको डल्लो राख्यौँ यहाँनिर भने यो बिस्तारै अब यसो सोच्ने क्या, बिस्तारै यहाँ वरिपरिबाट यसलाई टच गर्नु पऱ्यो नि त, कन्ट्याक्टमा त आउनु पऱ्यो। यो एसिड वरिपरि कन्ट्याक्टमा कति, यो डल्लो एउटा डल्लोको वरिपरि कतिवटा एसिडका मोलिकुलले छोला, यसो याद गर्नुहोस् जस्ट केमिकलले चाहिँ। तर यसलाई हामीले डल्ला साना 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 सयौँ साना डल्ला बनायौँ, धुलो बनायौँ भने यी त प्रत्येक वरिपरि त एसिड आयो नि त, प्रत्येकलाई एसिडले सजिलैसँग टच गर्छ। भित्र लुकेका यी लुकेका दानाहरू छन्, जस्तो यो एउटा ठुलो डल्लाभित्र त कैयौँ साना मोलिक्युल छन्, त्यो सबै मोलिक्युललाई हामीले ओपन गऱ्यौँ भनेदेखि प्रत्येक मोलिक्युलले त यो बाहिर टचमा आयो कि आएन, कन्ट्याक्टमा आयो कि आएन? जति धेरै कन्ट्याक्टमा आयो त्यति धेरै केमिकल रियाक्सन फास्ट भयो। त्यसैले यो एकदम यो परीक्षामुखी, परीक्षाको आधारमा पनि यो है पाउडर्ड फर्ममा राखेको छ भने केमिकल रियाक्सन फास्टर हुन्छ, सर्फेस एरिया बढेर जान्छ क्या। सर अब भाइ बहिनीले सोध्नुहुन्छ यो ठुलो डल्लाबाट अनि यो त पाउडर बनाउँदा त एरिया त घट्यो त सर भन्नुहुन्छ। यहाँ छ के कुरा, यो बुझ्नुहुन्छ। यो डल्लोलाई सर, यो ठुलो डल्लोलाई यो साना बनाउँदा त सर्फेस एरिया त घट्यो त, अनि यहाँबाट यहाँ जाँदा त एरिया घट्यो त भन्नुहुन्छ। धेरैले त्यहाँ बुझ्नुभएको हुन्न। हामीले एउटा डल्लालाई पाउडर बनायौँ भने एरिया घट्ने होइन, एरिया बढ्छ। एउटा पिठो हामीले जस्तै पिठोको डल्ला छ, त्यो पिठो मुस्नुभन्दा अगाडिको पिठोलाई याद गरौँ, त्यसलाई छरेर एउटा नाङ्लामा हेरौँ त कति त्यसले नाङ्लो ओगट्छ एउटा नाङ्लामा, अथवा एउटा भुइँमा छरौँ त पिठोले सानो सानो डल्लाको पिठोले कति ओगटेको हुन्छ। त्यसलाई अब मिलाउँदै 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 एउटा डल्ला बनाउँ त, यी मेरो हात हेर्नुहोस् त, मैले यसलाई टुक्रा गरेँ भने हेर्नुहोस् त, यी फिजिएर ठुलो भयो। यी सबैलाई मैले एकै ठाउँ ल्याएँ, हेर्नुहोस् त, यी जति छ र त्यति। म यसलाई यो कुरालाई म केही एक दुई मिनट टाइम खर्च गरेर अर्को तरिकाले पनि बुझाउन चाहन्छु है। हामीसँग त्यो एउटा रुबिक्स क्युब भन्ने हुन्छ खेल्ने, तपाईँहरू रुबिक्स क्युब खेल्नुहुन्छ, तपाईँ हामी खेल्नेले त्यो रुबिक्स क्युबमा मानौ कि एउटा क्युब छ, रुबिक्स क्युब है। यो क्युबमा तपाईँहरूले याद गर्नुहोस् है भाइ बहिनीहरू, यो एउटा क्युब चाहिँ यहाँदेखि यहाँसम्म मानौ कि 3 सेन्टिमिटरको छ, यो सबै 3 3 सेन्टिमिटरको छ, लेन्थ ब्रेथ हाइट 3 सेन्टिमिटरको छ रुबिक्स क्युबको, एउटा क्युबको भनेर इमेजिन गरौँ, मैले नाम क्युब भने। अब यसको टोटल सर्फेस एरिया निकालौँ, फर्मुला 6L square हो। एकछिन म्याथमेटिक्सतिर जाउँ यो पार्टमा चाहिँ। यो भनेको 6 इन्टु 3 स्क्वायर गरौँ त, 6 इन्टु 3 3 जा 9 भयो, 9 6 जा 54 cm square भयो। हेर्नुहोस् है यसको यो क्युबको। तर यही क्युबमा ध्यान दिएर तपाईँहरू सबैले बुझेर याद गर्नुहोस्। अब यो क्युबमा कतिवटा ती साना साना क्युबहरू हुन्छन्, एउटा क्युबभित्र यसरी 3 लेयर हुन्छ, यो 3 लेयर हुन्छन्। अनि भाइ बहिनीहरू एउटै लेयरमा याद गर्नुहोस् त, तपाईँहरू सबैले याद गरेर भन्नुहोस् त मलाई, तपाईँहरू सबैले याद गरेर मलाई भन्नुहोस्, याद गर्नुहोस् त यो सबैको चाहिँ। अब यसमा यहाँनिर 9वटा हुन्छन्, अर्को लेयरमा 9वटा, अर्को लेयरमा कतिवटा हुन्छ, 9वटा हुन्छ। भनेपछि जम्मा कतिवटा भयो, 54वटा भयो जम्मा। फर्स्ट लेयरमा 1 2 3 4 5 6 7 8 9वटा भयो, सेकेन्डमा 9वटा भयो, थर्डमा 9वटा, 9 9 3 3 6 3 9 9 दुना 18 9 3 27वटा भयो, सरी 27वटा भयो नि त। अनि एउटाको एरिया चाहिँ 6L square गरौँ, 27। अब एउटा चाहिँ 1 सेन्टिमिटरको स्क्वायर भयो एउटै। भाइ बहिनीहरू यहाँ हेर्ने, अब यो प्रत्येक 1 1 सेन्टिमिटरको, यो एउटा 1 सेन्टिमिटर भनेपछि 6L square भयो, 6 1 स्क्वायर, 27 इन्टु 6 भयो भनेको कति भयो, 6 7 जा 6 7 जा 42 को 2 क्यारी 4, 6 1 जा 6, 6 2 जा 12, 12 4 16, 162 cm square भयो। यो क्युब चाहिँ एउटै डल्लो हुँदाखेरि चाहिँ 54 cm स्क्वायरको भयो। यसका प्रत्येक डल्लालाई हामीले छुट्यायौँ, यसलाई प्रत्येकलाई फुटाएर एउटा एउटा टुक्रा बनायौँ भने त, यसरी एउटा एउटा टुक्रा बनायौँ भने त म्यानी पिसेसमा हामीले म्यानी पिसेसमा कन्भर्ट गऱ्यौँ भने, म्यानी पिसेसमा कन्भर्ट गऱ्यौँ भने त कति भयो त 162। हामीले नर्मल डेली लाइफमा गरेको इक्जाम्पलबाट यो थाहा हुन्छ। सर्फेस एरिया चाहिँ ठुलोबाट सानोमा बनाउँदा टोटल इन्टायर एरिया चाहिँ के भएर जान्छ, बढ्छ। जति एरिया बढ्छ कन्ट्याक्टको चान्स त्यति नै हाई हुन्छ, जति कन्ट्याक्टको चान्स हाई हुन्छ त्यति नै केमिकल रियाक्सन चाहिँ फास्टर हुन्छ। So my dear students, factors affecting chemical रियाक्सनमा अर्को साह्रै इम्पोर्टेन्ट पोइन्ट भनेको के हो त? सर्फेस एरिया हो। अब अर्को एउटा छ है, जुन चाहिँ हाम्रोमा फ्याक्टर्स एफेक्टिङ त हुने नै भयो, हामीलाई अर्को तरिकाले पनि यो क्वेसन, यो कुरा चाहिँ आउँछ। अर्को भनेको क्याटलिस्ट हो। क्याटलिस्ट भन्ने यो पपुलर वर्ड छ। पहिला यसको डिफिनिसनबाट सुरु गरौँ। यो भनेको चाहिँ केमिकल एजेन्ट अथवा chemical material that itself doesn't take part in chemical reaction है। Itself doesn't take part in chemical reaction, but alters the rate of reaction. त्यसलाई चाहिँ हामी क्याटलिस्ट भनेर भन्छौँ। भाइ बहिनीहरू, chemical material that itself doesn't take part, आफू चाहिँ भाग लिँदैन तर केमिकल रियाक्सनलाई अल्टर गर्छ। अल्टर भन्ने वर्ड युज गर्ने, अल्टरको मिनिङ कि त बढाउँछ कि त घटाउँछ। यसकै आधारमा टाइप्स अफ क्याटलिस्ट हामीले छुट्याउँछौँ। टाइप्स अफ के गर्छौँ? क्याटलिस्टलाई यो अल्टर भन्ने वर्डको आधारमा टाइप्स अफ क्याटलिस्ट छुट्याउँछौँ र यसलाई दुईटा बाटोमा लान्छौँ। एउटालाई हामी पोजिटिभ क्याटलिस्ट भन्छौँ, अर्कोलाई हामी नेगेटिभ क्याटलिस्ट भन्छौँ। यत्तिकै लाटै दिमागले पनि थाहा भइसक्यो पोजिटिभ भनेको। अब catalyst that increases the rate of chemical reaction. Catalyst that increases the rate of chemical reaction, जसले बढाउँछ, रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ। Negative catalyst, catalyst that decreases the rate of chemical reaction है, जसले केमिकल रियाक्सनको रेटलाई के गर्छ? घटाउँछ, जसले बढाउँछ, जसले घटाउँछ। बढाउनेलाई पोजिटिभ क्याटलिस्ट, घटाउनेलाई नेगेटिभ क्याटलिस्ट। अब यहाँ केही पपुलर इक्जाम्पलहरू छन्, एकदम पपुलर इक्जाम्पल, जस्तै MANGANESE, म्याङ्गानिज डाइअक्साइड, यसलाई क्यापिटल MnO2, manganese dioxide, अति नै पपुलर है। आइरन यानि कि आइरन फलाम Fe, यसले बढाउँछन्, यिनीहरूले बढाउँछन् भाइ बहिनीहरू। Manganese dioxide, iron, vanadium oxide भन्ने पनि छ, VANADIUM, vanadium oxide भन्ने छ, V2O3 vanadium oxide भन्ने छ। यिनीहरूले बढाउँछन्। भने यहाँ को को छन् त भन्दा एकदमै पपुलर चाहिँ ग्लिसरिन, GLYCEROL, glycerol भन्ने पनि हुन्छ, C6H12, sorry C3H5OH whole 3, glycerin, यसले केमिकल रियाक्सनको रेटलाई घटाउँछ है, यसले घटाउँछ। त्यस्तै अर्को PHOSPHORIC, phosphoric acid भन्ने छ, जस्तै H3PO4, phosphoric acid. यिनीहरूले केमिकल रियाक्सनलाई घटाउँछन्, बढाउने र घटाउने। म एउटा एउटा रियाक्सन पनि लेखिदिन्छु, जस्तै KClO3, अघि पनि यो रियाक्सन आयो। यो बेलामा हामीले MnO2 हालेर अनि यहाँनिर हिट दिन्छौँ, KCl plus O2 बन्छ, ब्यालेन्स गर्दा यहाँ 2 2 हुन्छ। यसले रियाक्सनलाई के गर्छ भन्दा यसले फास्ट गराउँछ। यो अक्सिजन प्रिपेरेसनको प्रोसेस हो, यसले फास्ट गराउँछ। तर हाइड्रोजन H2O2, hydrogen peroxide छ, यसलाई हामीले यत्तिकै ओपनली भाँडामा राख्यौँ नि हो, यो हाइड्रोजन पेरोक्साइड एउटा भाँडाबाट अर्को भाँडामा खन्याउँदा खन्याउँदै त्यहाँनिर उडेर अक्सिजन बाहिर भागिसकेको हुन्छ। त्यति छिटो नहोस्, त्यसलाई कलेक्ट गर्न सकियोस् भनेर हामीले यहाँनिर यो दुइटै यो दुइटै H3PO4 हाले पनि भयो, यो हाले पनि भयो, यो हाले पनि भयो, यहाँनिर जे हाले पनि हुन्छ। यो हाले पनि यहाँ बन्न चाहिँ H2O plus O2 बन्छ। यो यसरी ब्यालेन्सिङ, यो यसलाई ब्यालेन्स गरौँ है ल। यहाँ 2 2 4 हाइड्रोजन 4 भयो, यहाँ 2 हालौँ त। यो नेगेटिभ क्याटालिस्टको यो एउटा इक्जाम्पल भयो, पोजिटिभ क्याटालिस्टको यो एउटा इक्जाम्पल हो भाइ बहिनीहरू। यो परीक्षामुखी खालको पनि हो भाइ बहिनीहरूलाई, एकदमै जताततैबाट घुमेर यो क्वेसन आउन सक्छ। प्रश्नले विविध तरिकाले दिन्छ, प्रश्न कस्तो हुन्छ कसरी दिन्छ भन्ने बारेमा हामी अघिल्ला अरू अरू नेक्स्ट क्लासेसहरूमा पनि यसको बारेमा डिस्कस गरौँला भाइ बहिनीहरू। How is the class going on? अवश्य बुझ्दै हुनुहुन्छ होला। अब हामी अर्को सेक्सनमा जान्छौँ। हामी ठ्याक्क एकछिन 1-2 मिनट पानी खाउँ है। अब जस्तै आज चाहिँ म कहाँ लान्छु भन्दा some chemical reactions भनेर म लान्छु, केही पपुलर केमिकल रियाक्सनहरूमा जाने। डियर स्टुडेन्ट्स, सम केमिकल रियाक्सन्सको बारेमा हामी छौँ। यसलाई मैले यसरी परीक्षाको मुखी तरिकाले अथवा सम केमिकल रियाक्सन्समा हामीलाई बेग्ला बेग्लै एजेन्टको क्वेसन्सहरू आउने भएकोले on the basis of heat, यसलाई हामीले on the basis of heat, on the basis of heat, हिटको आधारमा केमिकल रियाक्सन चाहिँ टु टाइप्सको हुन्छ। एउटा हुन्छ endothermic reaction, endothermic THERMIC, endothermic reaction, endothermic reaction भन्छ। एउटा ताप शोषक भन्छ क्या नेपालीमा, इन्डोथर्मिक, इन्डो भनेको ताप, ताप शोषक, ताप शोषक भन्छ। इन्डोथर्मिक ताप शोषक प्रतिक्रिया नेपालीमा पनि यो लेखिदिएँ है मैले ल। ताप शोषक, ताप सोच्ने भनेको इन्डोथर्मिक रियाक्सन छ भने अर्को चाहिँ एक्जोथर्मिक रियाक्सन भन्ने दुई किसिमको हुन्छ। यो भनेको चाहिँ नेपालीमा तापदायक प्रतिक्रिया भन्छ नेपालीमा पनि। मैले वर्ड लेखिदिएको, जसले हिट दिन्छ र जसले हिट लिन्छ। इन्डो भनेको भित्र भन्ने मिनिङ हुन्छ। इन्डो भनेको भाइ बहिनीहरू, इन्डो भनेको भित्र भन्ने अर्थ हुन्छ क्या। थर्मिक भनेको ताप, हिट भन्ने हुन्छ। हिट चाहिँ दिनुपर्ने, the chemical reaction, the chemical, यो एकदमै जरुरी छ है। The chemical reaction that absorbs heat or heat is to be supplied, that absorbs the heat or heat is to be supplied, त्यो खालको रियाक्सनलाई हामी endothermic chemical reaction, endothermic reaction भन्छौँ। The chemical reaction that absorbs heat or heat is to be supplied, जसलाई हिट दिनुपर्छ, जसलाई ताप दिनुपर्छ, त्यसलाई हामी इन्डोथर्मिक रियाक्सन भन्छौँ। ठ्याक्कै यसको उल्टोमा हामी जाने। अब यसलाई अब ठ्याक्कै जाने, the chemical reaction है, the chemical reaction in which heat is produced, it is produced as a result, it is produced as a result. Result स्वरूप के निस्किन्छ? हिट निस्किन्छ। रिजल्ट स्वरूप के निस्किन्छ? हिट निस्किन्छ। भने त्यस्तो खालको रियाक्सनलाई हामी के भन्छौँ? एक्जोथर्मिक। अब यस्तो खालको रियाक्सन मैले अगाडि पनि लेखिसकेँ नि, त्यसैलाई इक्जाम्पल दिँदा चाहिँ त्यही लेख्ने। अघि त्यही 2KClO3, 2KClO3 लाई हामीले हिट दिउँ भने मात्रै यो रियाक्सन पोसिबल छ। KClO3 लाई हिट दिउँ भने 2KCl plus के निस्किन्छ त? O2 निस्किन्छ भाइ बहिनीहरू। जस्तै यो भनेको के रे? Potassium chlorate.
यो पोटासियम क्लोरेटलाई हामीले हिट दियो भने यहाँबाट के बन्छ भन्दा पोटासियम क्लोराइड प्लस अक्सिजन बन्यो नि त। वर्डमा पनि एउटा एउटा लेखिदिउँ न त, ल बन्यो नि त। पोटासियम क्लोरेटलाई हामीले हिट दियौँ भने यसबाट पोटासियम क्लोराइड प्लस अक्सिजन बन्छ है। अब यो अक्सिजन बन्छ, यो भनेको चाहिँ हिट दिनु पर्यो। अथवा क्याल्सियम कार्बोनेटलाई लाइमस्टोन भन्छ यसलाई है, यसलाई यो लाइमस्टोन पनि हो, यो क्याल्सियम कार्बोनेट, क्याल्सियम कार्बोनेट, कार्बोनेटलाई हामीले हिट दियौँ भने यो CaO plus CO2 बन्छ। यो क्याल्सियम अक्साइड हो, क्याल्सियम अक्साइड हो। यो त कार्बन डाइअक्साइड भइहाल्यो नि होइन, यो कार्बन डाइअक्साइड हो, यो कार्बन डाइअक्साइड हो। यस्तै हेर्नुहोस् त, अघि सुरुमै अघि लेखेको एउटा N2 र H2 ammonia gas बनाउनु छ नि त, हिट दिनु पर्यो, 500 डिग्री सेल्सियस चाहिन्छ यसलाई त, अझ यो हिट दिनु पर्यो, NH3 बन्छ, एमोनिया ग्यास बन्छ। यी यहाँ 2 राख्ने, यहाँ 2 राख्ने, ब्यालेन्स गर्ने, यहाँ 3 राख्ने। अब यसकै साथी म यसको एउटा यसको भाइ लेख्छु ल, CaCO3 लेख्ने भाइ बहिनीहरूले बुझेर बुद्धि लाउने। MgCO3 एउटै हो, क्याल्सियमको ठाउँमा म्याग्नेसियम दिएर हामी हिट दिउँ त यो पनि MgO plus CO2 बन्छ भाइ बहिनीहरू। यसले हिट लियो, यसलाई हिट दिनु पर्यो, बाहिरबाट हिट दिनु पर्यो। ताप शोषक भनेको हिट, ताप दिने, हिट के गर्ने, दिने। हामीले बाहिरबाट हिट दिने, हामीले हिट दियौँ ततायौँ भनेदेखि त्यो रियाक्सन पोसिबल हुन्छ। हिट इन्डोथर्मिक, खाना पकाउने क्या, भात पकाउने, तरकारी पकाउने कुरा बुझ्नु भएन, मकै भुट्ने, मकै भुट्दै गयो, तलबाट ताप दिँदै गयो, मकै भुट पड्किन्छ कि पड्किँदैन? हो त्यो इन्डोथर्मिक, जसलाई हामीले हिट दिन्छौँ अनि रियाक्सन हुन्छ नि त, टपडिङ्गै पड्क्यो मकै, इन्डोथर्मिक। एक्जोथर्मिक, अब रियाक्सन भयो, हिट निस्कियो, एक्जोथर्मिक। जस्तै यहाँनिर अब यो चुनढुङ्गा भन्छ नेपालीमा, सिएओ, चुनढुङ्गा, लाइमस्टोन, क्याल्सियम अक्साइड हो यो सिएओ। यसलाई हामीले, यसमा हामीले केही वाटर हाल्यौँ भने, यो वाटर हाल्यौँ भने आफै यो भुक्की भुक भुक्की भुक भुक्की भुक यो आफै उम्लिन थाल्छ। के बन्छ भन्दा CaOH whole 2 plus heat निस्किन्छ हौ भाइ बहिनी हो। यी आफै हिट प्रोडक्सन हुन्छ। ब्यालेन्स गरेर हेर्नु है, ओ दुईटा ओ दुईटा मिल्यो। यही यी म्याग्नेसियम अक्साइडलाई हामीले वाटरमा हाल्यौँ भने MgOH whole 2 हुन्छ कि, अनि हिट आफूले निस्किन्छ। रिजल्ट स्वरूप हिट के हुन्छ, हिट निस्किन्छ। नर्मल एकदमै सिम्पल, कार्बनलाई हामीले बालौँ, कार्बनलाई अक्सिजनसँग रियाक्ट गरियो। नर्मल्ली एउटा कार्बन कोइलालाई, कोइलामा तलबाट हामीले हल्का पहिला फायर दिउँ, सुरु त गर्नु पऱ्यो नि, एउटा झिल्का लगाएर केही गर्यो भने CO2 बन्छ। अनि यहाँ हेर्नुहोस् त दाउरा कसरी बल्छ, अनि हिट निक्लेको हेर्नुहोस् त, दाउरा बलेर हिट। यी मिथेन ग्यास CH4लाई हामीले बाल्यौँ, CH4 बल्यो, मिथेन ग्यास बल्यो, के बन्छ त भन्दाखेरि यहाँनिर पनि CO2 plus H2O बन्छ। पानीका झिल्का, पानीका ऊ पनि निक्लिन्छन् है, मतलब वाटर मोलिक्युल्सहरू निक्लिन्छन्, पानीका मोलिक्युल्सहरू निक्लिन्छन् र उड्छ। ब्यालेन्स गरेर हेर्ने, यहाँ H2 छ, यहाँ 2 हाल्नु पर्ला, दुईवटा हाइड्रोजन भयो, हाइड्रोजन चारवटा चारवटा भयो मिल्यो, अक्सिजन 2 2 4 भयो, अक्सिजन 2 2 4 गर्ने, कार्बन एउटा कार्बन एउटा बन्यो, हिट निस्क्यो नि एज अ रिजल्ट। अब अर्को एउटा एकदम पपुलर रेस्पिरेसन, हाम्रो बडीमा रेस्पिरेसन हुन्छ, मामसाम खान्छौँ कि खाँदैनौँ हामी? टन्न भात खायौँ, माम खायौँ, खाएपछि हाम्रो बडीमा हिट निक्लिन्छ कि निक्लिँदैन? शरीर तात्छ कि तात्दैन? मरेको मान्छेको किन सेलाएको? त्यही हिट ननिस्केर सेलाएको, इन्डो त्यो एक्जो नभएर। मरेको मान्छेमा exothermic finished, exothermic finished, exothermic finish, no reaction, man dead, no reaction, no exothermic, dead. याद गर्ने ल, के हुन्छ त सर यो रियाक्सन लेखिदिनु न भन्ने मनमा आउँछ नि त्यही। यी C6H12O6 भनेको यो ग्लुकोज हो, GLUCOSE glucose हो। यो अक्सिजनको प्रेजेन्समा हाम्रो सेलको माइटोकोन्ड्रिया, सेलभित्र माइटोकोन्ड्रिया भन्ने हुन्छ, त्यो माइटोकोन्ड्रिया बल्छ र CO2 plus H2O plus के निस्किन्छ त?
हिट निस्किन्छ, ब्यालेन्स गरेर यहाँ 6 6 हाल्ने, यहाँ पनि 6 हाल्ने। मैले अघि नै पनि यो रियाक्सन ब्यालेन्स गर्न सिकाएको छु। यसरी हिट निस्किन्छन्, जहाँबाट हिट प्रोडक्सन हुन्छ त्यसलाई हामी एक्जोथर्मिक रियाक्सन भन्छ, यस्तो खालको रियाक्सनलाई। डियर स्टुडेन्ट्स, अब यस्तै अर्को फेरि यही on the basis of heat भने जस्तै अन the basis of अर्को बेसिस छ, अर्को एउटा रियाक्सन छ इम्पोर्टेन्ट। सम केमिकल रियाक्सन्स मध्ये एउटा एकदम इम्पोर्टेन्ट केमिकल रियाक्सन अर्को एउटा म लेख्छु है। On the basis of reversibility, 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 reversibility भनेर भन्छौँ हामी। यो रिभर्सिबिलिटीमा पनि दुईटा छन्, एउटा REVERSIBLE reversible reaction, reversible reaction. अब यो चाहिँ कुनै कुनै के हुन्छ भने नि भाइ बहिनीहरू, रियाक्टेन्ट चाहिँ प्रडक्ट बन्छ, प्रडक्ट बन्छ, क्विकली प्रडक्ट पनि रियाक्टेन्ट बन्छ, रियाक्टेन्ट प्रडक्ट बन्छ, प्रडक्ट फेरि क्विकली रियाक्टेन्ट, फेरि फिर्ता आउँछ, पुरानै ठाउँमा आउँछ, जहाँबाट गएको त्यही फरक फरक्क फर्किन्छ, त्यो रियाक्सन रिभर्सिबल। यसलाई हामीले the reactant converts into product and product reverse back to reactant, त्यो खालको रियाक्सन। The reaction, यो चाहिँ डिफिनिसन अलिकति लेखिदिउँ। The reaction in which newly formed products change back into reactant, त्यो रिभर्सिबल रियाक्सन भयो। अर्को इरिभर्सिबल भन्ने हुन्छ, IRREVERSIBLE irreversible reaction भन्ने हुन्छ अर्को भाइ बहिनीहरू, इरिभर्सिबल रियाक्सन। यो चाहिँ के भन्दाखेरि यो चाहिँ अब जस्तै रियाक्टेन्ट बनिसक्यो, रियाक्टेन्टबाट के बनिसक्यो त प्रडक्ट बनिसक्यो, प्रडक्ट बनिसक्यो। अब यो फर्किएर रियाक्टेन्ट हुनेवाला छैन, बनो चामल पाकेर भात बन्यो, भात फेरि चामल हुनेवाला छैन भनेको यो चाहिँ इरिभर्सिबल चाहिँ। यसको चाहिँ हामीले यो भनेको चाहिँ पानी, हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्यो, पानी फुटेर फेरि हाइड्रोजन र अक्सिजन बन्यो, फेरि पानी बन्यो। यो वाटर साइकल हेरौँ न, बनेको र त्यो होइन, हुन त त्यहाँ इभ्यापोरेसन वाटर मोलिक्युल नै तलमाथि हुन्छ, तर डेली लाइफमा प्रशस्त रियाक्सनबाट हाइड्रोजन र अक्सिजन फुट्छन्, फेरि तिनीहरू कम्बाइन हुन्छन्। यसलाई यसरी मिलाउने, the reaction in which newly form product, the reaction in which newly formed product doesn't return back to reactants. यसलाई हामी इरिभर्सिबल भन्छौँ। अब रिभर्सिबलमा चाहिँ जस्तै H2O लाई हामीले हाइड्रोजन र अक्सिजन बनायौँ, हाइड्रोजन र अक्सिजन हामीले निकाल्यौँ भने यसलाई अब लेख्ने तरिका हुन्छ। अब यहाँ ब्यालेन्स गरेर 2 2 भयो, लेख्दाखेरि यसलाई यसो गर्ने अनि माथितिर एकातिर यसरी माथि माथि मात्रै एरो लाउने र यो यसो गर्ने अनि तलतिर एरो लाउने, यो लेख्ने तरिका हुन्छ यसको चाहिँ। रिभर्सिबलको चाहिँ हामी यसरी लेख्छौँ है भाइ बहिनीहरू। अब त्यस्तै एमोनिया ग्यास नि, जस्तै नाइट्रोजन र हाइड्रोजनलाई मिलाएर, नाइट्रोजन र हाइड्रोजनलाई मिलाएर हामीले एमोनिया ग्यास बनायौँ, NH3 बनायौँ है। फेरि यिनीहरू रिभर्स ब्याक भएर यो फेरि पुरानै ठाउँमा पनि आउँछन्, 2NH3 हुन्छ रियाक्सन यसलाई ब्यालेन्स गर्दा, र यहाँनिर चाहिँ 3H2 हुन्छ। यो रिभर्सिबल भयो। तर एकचोटि भएपछि कहिल्यै फर्केर नआउने, जस्तै जिङ्क भन्नेलाई हामीले हाइड्रोक्लोरिक एसिडमा हाल्यौँ भने यो चाहिँ के हुन्छ भन्दा ZnCl2 zinc chloride बन्छ ब्यालेन्स गर्ने यहाँनिर, र H2 बन्छ, फेरि फर्केर कहिल्यै पनि आउनेवाला छैन। जस्तै CaCO3लाई हामीले HCl मा हाल्यौँ, डाइल्युट HCl मा हाल्यौँ भने यो CaCl2 बन्छ, CaCl2 बन्छ प्लस H2O बन्छ, प्लस CO2 बन्छ। यो फर्केर फेरि रिटर्न ब्याक आउनेवाला छैन, यसलाई पनि ब्यालेन्स गरौँ ल। 2HCl हुन्छ प्लस यहाँ डाइल्युट लेख्नुपर्छ। यस्ता रियाक्सनहरू रिटर्न ब्याक हुँदैनन्, एकचोटि बनेपछि बने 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 फेरि फर्केर पुरानै रियाक्सनमा आउनेवाला छैनन् भाइ बहिनीहरू। एकचोटि बनेको रिजल्ट चाहिँ फेरि रिटर्न ब्याक भएर त आउँदैन। जस्तै कार्बनलाई अक्सिजनसँग रियाक्ट गरेर कार्बन डाइअक्साइड बनाइयो नि, फेरि फुटेर अघिको कार्बन बन्नेवाला चाहिँ छैन यो रियाक्सन। यस्तो रियाक्सनलाई हामी इरिभर्सिबल केमिकल रियाक्सन भन्छौँ। हाम्रो परीक्षामा हामीलाई अथवा हाम्रो डेली लाइफमा यस्ता खालका प्रश्नहरू यति भित्रैबाट फ्याक्टर्स एफेक्टिङबाट अनि यो टाइप्स अफ रियाक्सनबाट आउँछ। अब यही केमिकल रियाक्सनमै अर्को पार्ट पनि छ, टाइप्स अफ केमिकल रियाक्सन भन्ने पार्ट छ। जस्तै टाइप्स अफ केमिकल रियाक्सनलाई चारवटामा हामी लान्छौँ। चारवटा केमिकल रियाक्सनको टाइप्स छ, जस्तै combination reaction, decomposition reaction, displacement reaction. डिस्प्लेसमेन्टमा पनि दुईवटा बाटो छ, डबल डिस्प्लेसमेन्ट रियाक्सन र सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन। अनि त्यस पछाडि एसिड बेस रियाक्सन भन्ने छ। यो सबै कुरालाई म मेरो युट्युब च्यानल सरका कुराको अर्को भिडियो पार्ट 3, यस्तै केमिकल रियाक्सनको पार्ट 3 मा तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो पार्ट 2 भयो, पार्ट 1 अघिल्लो भिडियोमा पार्ट 1 छ। यो सबै कुरा तपाईँहरूले युट्युब च्यानल सरका कुरामा हेर्न सक्नुहुनेछ। मेरो च्यानललाई तपाईँहरूले भिजिट गर्नुहोस्, सेयर र सब्सक्राइब गरिदिन नहचकचाउनु होला, धेरैभन्दा धेरै साथी कहाँ पुर्याउनु होला। यहाँहरूको जहिले सधैँ राम्रो होस् मेरो शुभकामना छ यहाँहरूलाई भाइ बहिनीहरू।